नमस्कार सबैजनालाई, तपाईलाई मेडिकल एजुकेसन नेपालमा स्वागत छ। ओके, सो यो हाम्रो फाइनल पार्ट हो of the series digestive juices। हामीले already saliva, gastric juice, pancreatic juice and succus entericus discuss गरिसकेका छौँ। एन्ड आज हामी बाइलको बारेमा डिस्कस गर्छौँ। सो आज हामी बाइलमा के के पढ्छौँ? Definition, color, storage, production, component, composition, pH, daily secretion र त्यसका रिलेटेड अरू अरू क्वेसन्सहरू। ओके, सो स्टार्ट गरौँ डेफिनेसनबाट। So bile is a viscid mucoid liquid, okay, and they are the secretory product of livers which are produced from the hepatocytes। हेपाटोसाइट्सको अर्को नाम के हो? Liver cells, and they are composed of bile salt, bile pigments and dissolve in alkaline solution। So यो बेसिकली हाम्रो एउटा डेफिनेसन भयो, कमन डेफिनेसन भयो बाइलको। भाइभामा चाहिँ सोध्न सकिन्छ, बाइल कस्तो टाइपको लिक्विड हो? It is a viscid mucoid liquid, and बाइलको colour चाहिँ के हो? It is yellowish green in color, okay। And storage चाहिँ कता छ? They are stored in gall bladder and are collected by the bile canaliculi and bile duct। अब सेक्रेसन चाहिँ कहाँबाट सेक्रेटेड हुन्छ, कुन पार्टबाट? They are secreted from second part of duodenum in the major duodenal papilla, also known as ampulla of Vater or hepatopancreatic duct, okay। So अब कम्पोनेन्टको कुरा गर्ने हो भने कम्पोनेन्ट अर्थात् डाइजेस्टिभ इन्जाइम्स लेखेको छु, कम्पोनेन्ट अर्थात् डाइजेस्टिभ इन्जाइम्स अर हाइड्रोलेजेस। तर बाइल एउटा यस्तो डाइजेस्टिभ जुस हो जसमा हामीले इन्जाइम्स पाउँदैनौँ, ओके। यो एउटा एक्सेप्सन छ। तर पनि यसमा इन्जाइम नभएर पनि यसलाई डाइजेस्टिभ जुस किन भनिन्छ, त्यो हामी अगाडि पढ्छौँ। ओके, सो यसको इम्पोर्टेन्ट सेक्रेसन चाहिँ के के भयो? Bile salt, bile pigments like bilirubin, biliverdin, त्यसपछि cholesterol ester, phospholipid also known as lecithin। So यो थियो यसको कम्पोनेन्ट्स। अर्को छ हाम्रो बाइल सोर्स चाहिँ हाम्रो लिभर भयो है, हेपाटोप्यान्क्रियाटिक सेल्स। त्यसपछि डेली सेक्रेसन चाहिँ 0.5 to 1 liter per day। pH चाहिँ एभरेजमा 7.8। तर बाइलमा चाहिँ हाम्रो थाहा छ, एउटा लिभर बाइल हुन्छ, एउटा गल ब्ल्याडर बाइल हुन्छ। त्यसको कति कम्पोजिसन हुन्छन्, कति पिएच हुन्छन्, त्यो सबै फरक फरक हुन्छ। सो कमनमा भन्दाखेरि 7.8 भनिन्छ, तर हामी specifically liver bile and gall bladder बाइलको पनि पिएच भन्ने गर्छौँ, त्यो हामी अगाडि पढ्छौँ। ओके, सो अर्को छ हाम्रो, ओके, कम्पोजिसन आइ नै सक्यो है। कम्पोजिसन चाहिँ हाम्रो लिभर बाइलकोमा वाटर 97.5%, सोलिड चाहिँ हाम्रो 2.5%, जसलाई डिभाइड गरिएको छ अर्ग्यानिक एन्ड इनअर्ग्यानिक। अर्ग्यानिकमा चाहिँ enzyme, no enzymes, as I said, there is absence of enzyme, and non इन्जाइममा चाहिँ हाम्रो bile salt, bile pigment, cholesterol ester, lecithin, यही त्यही कुराहरू भयो है। इनअर्ग्यानिकमा चाहिँ केटायन सोडियम, पोट्यासियम, एनायन चाहिँ बाइकार्बोनेट एन्ड क्लोराइड भयो। त्यसपछि चाहिँ अर्को छ हाम्रो गल ब्ल्याडर बाइल। गल ब्ल्याडर बाइलको चाहिँ कम्पोजिसनमा water 87 to 85 to 87%, एभरेजमा चाहिँ 88% हुन्छ, एन्ड सोलिड चाहिँ 12 to 13%, and बाँकी अरू कुराहरू चाहिँ सेम, एकदम सेम हुन्छ। अर्ग्यानिक, इनअर्ग्यानिक त्यही कुरा हो, मात्र पर्सेन्टेजमा चाहिँ फरक हुन्छ। Okay, so there are two types of bile, liver bile, also known as hepatic bile, and gall bladder bile। Okay, so अब क्वेसन आउँछ, why there is less water in gall bladder bile as compared to the liver bile? Then it is because of the water absorption by the gallbladder epithelium, and also some electrolytes are released by the gallbladder। Okay, so यो चाहिँ यसको रिजन भयो किन यसमा कम वाटर लेभल हुन्छ एन्ड यसमा बढी वाटर लेभल हुन्छ। ओके, सो यहाँ डिफरेन्स छ, difference between liver bile and gall bladder bile। यसको वाटर पर्सेन्टेज हामी डिस्कस गरिसकेका छौँ, सोलिड पर्सेन्टेज, पिएच हेर्नुहोस्। यहाँ पिएच चाहिँ स्पेसिफिकली यहाँ दिएको छ। लिभर बाइलको चाहिँ 7.8देखि 8.6 एन्ड गल ब्ल्याडर बाइलको चाहिँ 7देखि 7.4। त्यसै गरी बाइल साल्ट कन्सन्ट्रेसन यता चाहिँ 10देखि 12 millimole per liter and 500 चाहिँ 500देखि, सरी, 550देखि 200 millimole per liter। Okay, र अर्को यहाँ डिफ्रेन्सेसहरू छन् बाइल पिगमेन्टमा, कोलेस्ट्रोल कन्सन्ट्रेसनमा, फोस्फोलिपिड कन्सन्ट्रेसनमा। सो यो तपाईँहरू हेर्न सक्नुहुनेछ। ओके, सो एउटा क्वेसन चाहिँ के भन्न सक्छ भने लिभर बाइल चाहिँ किन स्लाइटली एसिडिक छ र गल ब्ल्याडर चाहिँ बाइल चाहिँ किन चाहिँ स्लाइटली, सरी, लिभर बाइल चाहिँ किन स्लाइटली एल्कलिक छ एन्ड गल ब्ल्याडर बाइल चाहिँ किन स्लाइटली एसिडिक छ? Then it is again त्यही रिजन भयो, because of the water absorption by the gall bladder and the release of the electrolytes by the gall bladder। Okay, so अब मेन कुरा चाहिँ यहाँ छ, bile has no digestive enzyme, yet it is called digestive juice। किन? सो यो बुझ्नको लागि हामीले डाइजेस्टिभ इन्जाइमको फङ्सन बुझ्नुपर्छ। डाइजेस्टिभ इन्जाइमको फङ्सन चाहिँ के छ? Obviously digestion and absorption। So बाइललाई पनि डाइजेस्टिभ जुस किन भनिएको हो, even though it has no digestive enzyme? Because it should have digestive and absorptive functions। So बाइलमा चाहिँ हामीलाई थाहा छ, there is presence of bile salt, र यो बाइल साल्टले के गर्छ भने डाइजेसन गर्छ लिपिडको।
कसरी डाइजेसन गर्छ? इमल्सिफिकेसन अफ लिपिड गराएर र एब्जर्प्सन अफ लिपिड पनि गर्छ by the formation of micelle. So यहाँ यसले डाइजेसन पनि गरिरहेछ र एब्जर्प्सन पनि गरिरहेछ। सो त्यही भएर यसमा डाइजेस्टिभ इन्जाइम नभएर पनि यसलाई डाइजेस्टिभ जुस भनिएको हो। ओके, अर्को छ functions of bile. Then bile salt present in bile helps in fat digestion by emulsification of fat, यही कुरो भयो। Bile salt helps in absorption of fat, त्यही कुरो भयो। अर्को छ हाम्रो bile also serves as a media for the excretion of bile pigment called the bilirubin, cholesterol, drugs and etcetera. Okay, र फङ्सन्स अफ बाइल साल्टमा चाहिँ त्यही digestion of lipid by emulsification of fat, absorption of lipid by the formation of micelle from the intestine. Okay, अर्को चाहिँ छ फङ्सन बाइल साल्टको solubilize cholesterol in bile and prevents the cholesterol stone formation in gall bladder. Okay, र अर्को हाम्रो छ topic bile acid. There are two types of bile acid, primary and secondary bile acid. Primary bile acid produce from cholesterol, secondary produce from primary bile acid. Okay, primary bile एसिडको example छ cholic acid and chenodeoxycholic acid, and सेकेन्ड्रीको छ डिअक्सिकोलिक एसिड जुन प्रड्युस हुन्छ कोलिक एसिडबाट, यही कोलिक एसिडबाट, एन्ड लिथोकोलिक एसिड जुन प्रड्युस हुन्छ chenodeoxycholic acid. Okay, so bile साल्टको इक्जाम्पलहरू के के भयो? Sodium taurocholate, potassium taurocholate, sodium glycocholate and potassium glycocholate. अब यसको कसरी फर्मेसन हुन्छ त्यो हामी यहाँ बुझ्छौँ। सर्वप्रथम बाइल साल्टको फर्मेसन कसरी हुन्छ? सर्वप्रथम त्यहाँ they are synthesize from the cholesterol. Cholesterol के हुन्छ भने कन्भर्ट हुन्छ into cholic acid and chenodeoxycholic acid. त्यसपछि यो दुईवटा जुन एसिड्स फर्म भएका छन्, यो दुईवटा एसिड कम्बाइन हुन्छन् with the glycine and mostly with the glycine and less with the taurine to form the glycotaurate conjugated bile acid. र कसरी मेकानिजम छ भने हेर्नुहोस् त, यहाँ ग्लाइसिन जुन छ, ग्लाइसिन कोलिक एसिडसँग रियाक्ट गरेर ग्लाइकोकोलिक एसिड बनाइरहेछ र त्यही ग्लाइकोकोलिक एसिड सोडियमसँग रियाक्ट गरेर सोडियम ग्लाइकोकोलेट बनाइरहेछ। ओके, सो यसरी यो सोडियम ग्लाइकोकोलेट एउटा बाइल साल्ट फर्मेसन भइरहेछ। त्यसै गरी टौरिन अर्को छ हाम्रो conjugated bile acid, that is taurine. Taurine cholic एसिडसँग react गरेर टौरोकोलिक एसिड बनाइरहेछ र टौरोकोलिक एसिड अगेन सोडियमसँग रियाक्ट गरेर सोडियम टौरोकोलेट फर्मेसन गरिरहेछ। ओके, सो अर्को टपिक छ हाम्रो बाइल पिगमेन्ट। बाइल पिगमेन्ट हाम्रो के के भयो? Bile bilirubin and biliverdin. Formation चाहिँ कसरी हुन्छ भने सर्वप्रथम डिस्ट्रक्सन हुन्छ एरिथ्रोसाइट्स बाई the macrophage, त्यसपछि रिलिज हुन्छ हेमोग्लोबिनको, हेमोग्लोबिन ब्रेकडाउन हुन्छ हेम एन्ड ग्लोबिन, हेमबाट हाम्रो बिलिभर्डिन बन्छ, त्यसपछि बिलिभर्डिनको रिडक्सन गरिसकेपछि बिलिरुबिन बन्छ, त्यसपछि यो यिनीहरू ट्राभल हुन्छ ब्लडमा with albumin and enters into the liver cells, that is hepatocytes. Okay, अर्को छ what is choleretics. Choleretics are those substance that increases the bile secretion. Okay, so जुन बाइल सेक्रेसनलाई स्टिमुलेट गर्छ त्यसले हामी कोलेरेक्टिक्स भन्छौँ। फर इक्जाम्पल बाइल साल्ट भयो, फ्याट भयो, etcetera. Okay, so bile salt regulation, they are reabsorb from the intestine. यो खासै इम्पोर्टेन्ट छैन, यो तपाईँ हेर्न सक्नुहुनेछ है। अर्को छ cholagogue. Cholagogue, these are those substance that causes the contraction of gall bladder. Okay, त्यस्तो सब्सट्यान्स जसले गल ब्ल्याडर कन्ट्र्याक्सन गराउँछ त्यसलाई कोलागग भन्छ। For example, fatty acids and amino acids in the duodenum release the cholecystokinin. So cholecystokinin हाम्रो एउटा यस्तो सब्सट्यान्स भयो जसले गल ब्ल्याडर कन्ट्र्याक्सन गर्छ। Okay, and they also increase the flow of bile. Okay, so यो अलि एक्स्ट्रा कुरा भयो। Okay, so substance that act on gall bladder भाइभामा सोध्न सक्छ, त्यो कुन सब्सट्यान्स भयो? सिसिके, that is cholecystokinin. यसले के गर्छ? Contraction of gall bladder. अर्को छ हाम्रो इन्टेरोहेप्याटिक सर्कुलेसन। इन्टेरोहेप्याटिक सर्कुलेसन भन्नाले the cyclical circulation of bile salt, where bile salt are reabsorbed from the intestine, then transported to the liver through the portal circulation and then excreted by the liver to the intestine is known as enterohepatic circulation. So यो एउटा बेसिक डेफिनेसन भयो। यसको यो कसरी मेकानिजम छ यहाँ हामी बुझौँ है। मेकानिजममा चाहिँ सर्वप्रथम के हुन्छ भने जुन बाइल साल्ट छ, ओके, बाइल साल्टमा बाइलभित्र जुन बाइल साल्ट छ त्यसको 90 to 95% reabsorb हुन्छ फ्रम स्मल इन्टेस्टाइनमा। त्यसपछि मोस्टली यसले कहाँबाट रिएब्जर्ब हुन्छ? टर्मिनल इलियमबाट। इलियम स्मल इन्टेस्टाइनको पार्ट हो, we know. कसरी हुन्छ? By sodium bile salt co transport system, and some are reabsorbed by the non-ionic diffusion, mostly from the terminal ileum and some from the non-ionic diffusion. त्यसपछि जुन रिएब्जर्ब भएका बाइल साल्ट छन् स्मल इन्टेस्टाइनबाट, तिनीहरू ट्रान्सपोर्ट हुन्छन् टु the liver. कसरी transport? By the पोर्टल सर्कुलेसन अर्थात् the portal भेनबाट। एन्ड त्यसपछि त्यहाँबाट तिनीहरू अगेन एक्सक्रिट हुन्छन् to the intestine through the bile। यसको एक्सक्रिसन रेट चाहिँ 20 ग्राम पर डे भयो। त्यसपछि those lost in the stool are replaced by the new synthesis in the livers, and the entire bile is 3.5, which is recycled twice per meal and 6 to 8 times per day. Okay, so यो ड्युरेसन्सहरू भयो, तपाईँ हेर्न सक्नुहुनेछ। अर्को छ इम्पोर्टेन्स। इम्पोर्टेन्स चाहिँ के छ इन्टेरोहेपाटिक सर्कुलेसनको? Then due to the limited synthesis of the bile salt by the liver, यो इन्टेरोहेपाटिक सर्कुलेसन चाहिँ के गर्छ? यसले एडिक्वेट बाइल साल्ट प्रोभाइड गर्छ in the intestine for the digestion and absorption of the fat. Okay, so यो थियो all about enterohepatic circulation. Okay, so this was all about the bile. So हामीले आफ्नो डाइजेस्टिभ इन्जाइम्सको, सरी, डाइजेस्टिभ जुसको सिरिज कम्प्लिट गरिसकेका छौँ सबै saliva, gastric juice, pancreatic juice, succus entericus and bile. Okay, so अहिलेको लागि हामी छुट्टिन्छौँ र नेक्स्ट क्लासमा चाहिँ हामी अब हेरौँ के पढौँ है। त्यो तपाईँहरू कमेन्ट गर्नुहोस्। तपाईँहरूले रुचाएका कुनै पनि टपिक्स छन्, त्यो हामीले प्रयास गर्छौँ कभर गर्नको लागि। Okay, so thank you everyone.